4 किलोमिटरमा बाटो हुँदै लुमाङथाङ जाने।
शालिग्राम
यहाँ तल खोलामा चाहिँ शालिग्राम खोज्दै हुनुहुन्छ कोही व्यक्तिहरूले खोलामा गएर। हावाले भिडियो गराउन नि एकदमै गाह्रो परिरहेको अवस्था छ। हावा एकदम जोडले लागिरहेको छ। कागबेनी 3 किलोमिटर रह्यो अब। बाटो एकदम स्मुथ र राम्रो छ। यहाँ अगाडि अब 200 मिटरबाट मुक्तिनाथ जाने बाटो छुट्टिन्छ। तलबाट गयो भने चाहिँ अफरोड बाटो कागबेनी गइन्छ भने माथिबाटै मुक्तिनाथ जाने बाटो हुँदै गएर अलिकति तल झऱ्यो भने पनि कागबेनी पुगिन्छ। यहाँबाट मुक्तिनाथ दाहिनातर्फ भने कागबेनी तलबाट गइन्छ, तर तलबाट अफरोड भएको कारण हामी माथिबाट नै जाँदैछौँ र माथिबाट तल झर्ने बाटो देखाउनेछौँ। निलगिरी हिमाल टल्केको छ। पारेको बाटो चाहिँ डोल्पा जाने बाटो हुनुहुन्छ। हरिदा आइपुग्नु भयो, विश्वदाई पछाडि आउँदै हुनुहुन्छ। यहाँ चाहिँ हावा चलेको छैन अहिले, कुनै ठाउँमा तलबाट ढुङ्गा उडाएर माथि ल्याइरहेछ। ल हरिदाईहरू अगाडि लाग्नुभयो, अब हरिदाई पनि अगाडि लाग्दै हुनुहुन्छ हामीभन्दा।
मजा आउँछ। यता
राइडर हाम्रो अहिले विक्रम दाईले राइड गरिरहनु भएको छ भने मैले भिडियो बनाइरहेको छु। बाटो एकदम स्मुथ राम्रो छ। लेतेबाट यता बाटो एकदमै राम्रो छ भने लेतेबाट उता ठाउँ ठाउँमा चाहिँ पहिरोको कारण बिग्रेको छ। यात्रा गर्दा सुरक्षित भएर यात्रा गर्नुहोला। ढुङ्गा खस्ने पहिरो जाने हुँदा सकभर एक्लै यात्रा नगर्नुहोला, ग्रुपमा यात्रा गर्दा उपयुक्त हुन्छ। अब 2 किलोमिटरमा हामी तल त्यो देखिएको बजार चाहिँ कागबेनी बजार हो। बजार भन्दा पनि गाउँ, त्यो पर्यटकीय स्थल, धार्मिक स्थल एकदमै महत्त्वपूर्ण। यहाँ स्नान गरेर श्राद्ध गर्दा चाहिँ वर्षौँ वर्षदेखिको श्राद्ध पुरा हुने कथन रहेको छ। हरिदाई फेरि पछाडि लाग्नुभयो। यो ठाउँमा चाहिँ गाडी बाइक बिग्रियो भने गाडीमा लैजाने बाइक विकल्प छैन कि तानेर लैजानुपर्छ। मात्रै बनाउने विकल्प छ। हाम्रो विश्वदाई पहेँलो ज्याकेटमा अगाडि हुनुहुन्छ भने हरिदाई चाहिँ पछाडि छुट्नुभयो। अब हामी कागबेनी आइसक्यौँ। पारी भित्तामा कागबेनी लेखेको देख्न सक्नुहुन्छ। अब यहाँबाट दाहिनातर्फ लागेपछि मुक्तिनाथ मन्दिरतर्फ
माथि तल कागबेनी लमङथाङ
गइन्छ। माथि यो बाटो माथि गयो भने मुक्तिनाथ गइन्छ भने तल्लो बाटो लोमाङथान हुँदै केरला बोर्डर लागिन्छ। हामी अहिले त्यो केरला बोर्डरतर्फको बाटोबाट छौँ, कागबेनी जान लागिरहेको छौँ। कागबेनी बजार यही नै हो।
सब जाने, सब जाने। सब काटिसक्यो, सबै फापर काट्नु हौ, फापर काट्नु, फापर।
यो चाहिँ केरला बोर्डर लोमाङथाङ जाने बाटो। कोदो ए फापर रहेछ, फापर कटाइ भइरहेको छ तल खेतमा।
अहिले सोलो गर्ने अहिले कच्ची हो, अहिले कच्ची हो। तल हेर, तर उता घुम्ती घुम्ती है।
अब यहाँबाट चाहिँ पुल तरेर होइन, पुल तरेर चाहिँ लोमाङथाङतर्फ लागिन्छ भने हामी चाहिँ तल कागबेनीतर्फ जाँदैछौँ कच्ची रोड भएर।
पुल तर पर्दैन।
यहाँ चाहिँ विचार पुऱ्याउनु होला।
यता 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 यता
अब यहाँबाट बायाँ लाग्यो भने कागबेनीतर्फ गइन्छ भने दाहिने लागेर यो पुल तरेर चाहिँ
गाडी
हामी अब कागबेनी लाग्दैछौँ। भिडियो लामो हुनेछ, त्यही भएर मैले छोटो छोटो क्लिप बनाएको छु।
त्यही खोला मिसिन्छ, पवित्र रिभर त्यो खोला मिसेर त्यही रिभरले पाउने
यो दुईवटा खोला मिसिन्छ, त्यसलाई कागबेनी भनिन्छ। यहाँ यो खोला र उता कालीगण्डकी मिसिने ठाउँलाई चाहिँ कागबेनी। कागबेनीमा नि बस्नको लागि सुविधा सम्पन्न होटलहरू टन्नै छन्, यहीँ आएर स्टे गर्न पनि सक्नुहुन्छ। बाटोमा त नराख्नु।